म दीपक रेग्मी, म चाहिँ लोकसेवा अध्यनरत विद्यार्थी। विशेष गरी आज हामीले यो माइती घरमा चाहिँ 2083 साल श्रावण 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकले जुन निर्णय गर्यो त्यो निर्णय नम्बर, त्यो बुँदा नम्बर 11लाई चाहिँ खारेज गर्नुपर्छ भन्ने विशेष मागसहित हामी लोकसेवा अध्यनरत विद्यार्थीहरू यहाँ आज माइती घरमा छौँ र हामीले यो प्रदर्शन गरेर सरकारको केही ध्यान आकर्षण हुन्छ कि भनेर चाहिँ हामी यहाँ आज प्रदर्शनमा आएका छौँ। हामीले सबै साथीहरूलाई चाहिँ एउटा जानकारी गराएका थियौँ। उहाँहरू कति आउनुभयो कति आउनु भएन, उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि खबरदारी गरिरहनु भएको छ। र विशेष गरी सरकारले अब के गर्नुपर्छ भने सरकारले चाहिँ नि विद्यार्थीका मागहरूलाई बुझ्नुपर्छ। उहाँहरूले चाहिँ एउटा चाहिँ जनताको सरकार भइसकेपछि हामी नागरिक हौँ, नागरिकले चाहिँ सरकारले नागरिकको सरकार हुनुपर्छ भन्ने हाम्रो खास बुझाइ हो। र हामी लोकसेवा पढ्ने विद्यार्थीहरूलाई धेरै चाहिँ नि अलिकति तनाव छ। हामीले चाहिँ लोकसेवा कोटै खुलेन, यत्रो 2-3 वर्षदेखि मेहनत गरेर चाहिँ पढिरहनु भएको छ, गाउँघरबाट आउनु भएको छ, यहाँ पढिरहनु भएको छ। लोकसेवाको कोटै खुलेन भने चाहिँ हामीलाई चाहिँ त्यो कसरी अध्ययन गर्ने के गर्ने भन्ने कुरा पनि तनाव हुन्छ होइन। हामी त्यो हिसाबमा चाहिँ आज हामी आन्दोलनरत छौँ र यो चाहिँ सरकारको ध्यान आकर्षण होस्। यदि भएन भने चाहिँ हामी फेरि अझ झन् सशक्त बनाएर यो आन्दोलनलाई सशक्त बनाएर हामी अगाडि बढ्नेछौँ भन्ने माग छ। नम्बर 11मा चाहिँ के छ भन्दाखेरि चाहिँ अब मन्त्री स्तरीय सचिव स्तरीय बैठकले गरेको निर्णय के छ भने जस्तै लोकसेवाको कुनै पनि पदपूर्ति गर्नु परेमा के अरे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृत बिना नै त्यो गर्न नमिल्ने भनेको छ। उसलाई स्वीकृत लिनुपर्ने रे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई। त्यो भएको हुनाले चाहिँ एउटा लोकसेवा आयोग आफ्नो संवैधानिक निकाय हो, उसले चाहिँ आफ्नो काम गर्न पाउनुपर्छ। एउटा संवैधानिक निकाय भइसकेपछि कसैको हस्तक्षेपमा चल्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो हो। किन सोध्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई, किन सोध्ने, किन स्वीकृति लिने, त्यो कुरालाई चाहिँ हामीले त्यसलाई खारेज गर्नुपर्छ। र लोकसेवाले आफ्नो ढङ्गबाट चाहिँ वार्षिक कार्यतालिका अनुसार चाहिँ एउटा चाहिँ त्यो कार्यतालिका अगाडि बढाउनुपर्छ, पदपूर्तिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले विशेष गरी चाहिँ फोकस गरेका छौँ र त्यो बुँदालाई चाहिँ हामीले खारेज गर्नुपर्छ भन्नेमा छौँ। सांसदहरूले स्वकीय सचिव राख्ने कुरा गर्नुभएको छ। स्वकीय सचिव राख्नुपर्ने जरुरत त होइन, त्यो हाम्रो माग चाहिँ होइन। फेरि त्यो स्वकीय सचिव राख्नु नै हुँदैन भन्नेमा हो हामी। तर कुरा के हो भने उहाँले यदि राख्नु नै हुन्छ भने चाहिँ ती बाँकी भएका कर्मचारीहरू उनीहरूलाई व्यवस्थापन गर्नलाई आफ्ना कार्यकर्ताहरू भर्ती गर्नुभन्दा सरकारी कर्मचारीहरूबाट चाहिँ भर्ती गर्दा हुँदैन, त्यहाँनिर चाहिँ मिलाउन सकिँदैन, त्यहाँनिर सँगै कर्मचारीहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्न सकिँदैन।
त्यो त फेरि
अनि कोटालाई चाहिँ किन नखुलाउने, तिनीहरूलाई त्यहाँ व्यवस्थापन नखुलाउने भनेको छैन।
नखुलाउने भनेको छैन, त्यहाँ
तर त्यो पछि आएको तपाईँले त्यो 4 गते नै बेलुका पख आएको चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको त्यो नोटिस हेर्नुभयो भने त्यो नोटिसमा के छ भने हामीले चाहिँ नखुलाउने भनेका छैनौँ, खुलाउँछौँ भनेर चाहिँ त्यो ललिपप जस्तो मात्र भयो के। कोटा खुलाउनु त खुलाउने, तर दुईवटा कोटा खुलाउने, एकवटा कोटा खुलाउने।
ललिपप होइन, आवश्यक कति दरबन्दी हो। आशय के हो भने जस्तै 5।